जेठ 29 गतेबाट असार 22 गतेसम्म यो गुरु अस्त छ। जय श्री कृष्ण। सम्पूर्णलाई म गुरु अस्तको बेलामा के गर्ने, कसो गर्ने, के नगर्ने भन्ने कुराहरू जानकारीको भिडियो बनाइसकेको छु। तर पनि अझै धेरैको प्रश्न के रह्यो भने अझै विस्तृत रूपमा भनिदिनुहोस् हामीलाई भन्नुभयो। हेर्नुहोस्, वास्तवमै कस्तो हुन्छ भने सम्पूर्ण फलै नपाइने त होइन, तर पनि यी दिनहरूमा अलिक कम फल पाइने भएको कारणले गर्दा धेरैले सोध्नु भएको छ, व्रत छोड्ने कि नछोड्ने गुरु भन्नुभएको छ। ख्याल गर्नुहोस्, व्रत छोड्नु पर्दैन, व्रतलाई हुँदैन, व्रत निरन्तर गरिरहनु होला अहिले गुरु अस्त भएको बेलामा। अर्को कुरा धेरैले सोध्नु भएको छ, व्रत गर्ने कि नगर्ने गुरु, शुभारम्भ गर्ने कि नगर्ने भन्नुभएको छ। नआत्तिनुहोस्, असारको 22 गतेसम्म चाहिँ बिन्ती छ, व्रत सुरु गर्नु आवश्यक छैन। हजुरहरूले सकेसम्म व्रत सुरु नगर्नुहोला, नगर्नु नै भनिन्छ। धेरैले भन्नुभएको छ अन्नप्राशन गर्ने कि नगर्ने भन्नुभएको छ। अन्नप्राशन गर्दा ठिकै हुन्छ भन्ने एउटा मान्यता छ। र अर्को कुरा सुन चाँदी किन्ने कि नकिन्ने भन्नुभएको छ धेरैले। मेरो एउटा विचारले सुन चाँदी जग्गाको कामहरू सकेसम्म नगर्नुहोला हजुरहरूले। र अर्को कुरा, यो गुरु अस्त भइरहेको बेलामा नयाँ काम गर्ने कि नगर्ने भन्नुभएको छ। नयाँ काम थालनी पटक्कै नगर्नुहोला। पुरानो काम छ भने निरन्तरता दिनुहोस् र त्यसलाई छोड्दा पनि नछोड्नुहोला र नयाँ काम थालनी गर्दा पनि अहिले नगर्नुहोला। नयाँ घरहरू किन्ने काम, नयाँ जग्गाहरू किन्ने काम, सुन मणि माणिक्य किन्ने काम चाहिँ पटक्कै पनि यो गुरु अस्त भएको बेलामा नगर्नुहोला। कमेन्ट बक्स खाली छ, जति पनि प्रश्न सोध्न सक्नुहुन्छ। म हजुरलाई सकेसम्म धेरै उत्तर दिने प्रयास गर्छु। जेठ 29 गतेबाट असारको 22 गतेसम्म हजुरहरूले यस्ता यस्ता कामहरू नगर्नुहोला है त। यदि अन्य कुनै प्रश्न छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र अब यसको विषयमा अझै धेरै जानकारी चाहिँ मैले अलि अगाडि पनि भिडियो बनाएको छु, त्यो हेर्न पनि नबिर्सनु होला। र नयाँ हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरेर जानुहोला। जय श्री कृष्ण।